www.fewatimes.com.
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, कहाँदेखि आज उपस्थित हुनुभएको छ?
हामी यो हाम्रो सूर्यकुमारी माया दिदीलाई एकदम बिरामी छ मुटुको भन्ने कुरा सुनेर बिगो मार्फत थाहा पाएर हामी दिदीलाई केही सहयोगको भावनाले आज दिदीलाई भेट्न आएको।
उहाँलाई चाहिँ तपाईँहरूको जुन यो कुन के सेवा समाजले चाहिँ भन्नुभएको छ,
हाम्रो नेपाली बिगो सेवा समाज,
जुन त्यो समाजमा तपाईँ आबद्ध हुनुहुन्छ?
हजुर, यो ग्रुपमा म पनि आबद्ध छु। यही ग्रुपले उहाँ दिदीलाई केही सहयोग बापत केही रकमहरू मेरो हातमा पठाउनु भएको छ।
आज चाहिँ अब हाम्रो आदरणीय दिजु हाम्रो गीता दिदीलाई पनि मैले स्वागत गरेँ। स्वागत छ दिजु।
धन्यवाद।
गीता दिजुलाई पनि हजुरले लिएर उहाँ दिजु सँगै आज सूर्यकुमारी सिलवाललाई सहयोग गर्न हजुरहरू आज मिडियामा आइपुग्नु भएको छ है।
हजुर, हाम्रो ग्रुपको साथीहरूले हाम्रो दिदी गायिका दिदीको हातबाट हस्तान्तरण गर्न हाम्रो बिरामीलाई त्यो कुरामा हामी यहाँ आएको।
सूर्यकुमारी सिलवाल जो मुटु रोगी हुनुहुन्छ भनेर तपाईँले कहिले थाहा पाउनुभयो?
हामी एउटा कमान्डो ग्रुपमा यही बिगो चलाउँदै मार्फत गएको थियौँ। उहाँ घरको ग्रुपमा यो कुरा भइरहेको छ अनि हामीले पनि थाहा पायौँ कि यहाँ दिदी बिरामी हुनुहुन्छ, दिदीलाई केही पैसाको आवश्यक छ भनेर यो कुरा सुनेपछि हाम्रो नेपाली बिगो सेवा समाजले पनि उहाँलाई मद्दत गर्ने मनसाय बनायो। त्यसपछि उहाँ साथीहरूले केही पैसा कलेक्ट गर्नुभयो अनि त्यसपछि हामीले दिदीलाई अलिकति सहयोग मार्फत दिदीको हात मार्फत सहयोग गर्न आएको।
हाम्रो आदरणीय दिजु गीता देवी दिजुको हात मार्फत चाहिँ आज सूर्यकुमारी सिलवाललाई चाहिँ सहयोगी जो उहाँको उपचार खर्च भनौँ न, दबाई खर्च होइन, अब कतिसम्म चलाउन सकिन्छ, कतिसम्म गर्न सकिन्छ, एउटा सहयोगी मन लिएर उपस्थित हुनुभएको छ।
सूर्यकुमारी, हजुर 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 हजुर।
कसरी थाहा पाउनुभयो जुन त्यो जतिखेर बिगोमा चाहिँ को मार्फत को को हुनुहुन्थ्यो त्यो जोइन?
यो एउटा कमान्डो ग्रुपकै समीर भन्ने साथीहरूले यो उहाँहरूलाई पहिल्यै सहयोग गर्नुभएको रहेछ। अनि यो कुरा भइरहेको थियो ग्रुपमा।
हजुर हजुर।
हाम्रो नेपालको हरेक ठाउँबाट खाडीको हरेक मुलुकमा बसेको नेपाली दाजुभाइहरू त्यहाँ कुराकानी हुन्छ अनि त्यही मार्फत हामीले यो कुरा थाहा पायौँ। अनि बिगोमा अब खालि हाँसे मजाक मात्रै गर्ने होइन, एउटा ग्रुप भएपछि समुदायको लागि पीडितको लागि केही सहयोग गर्ने भन्ने भावनाले हामीले सहयोग गर्न आएको दिदीलाई।
जे होस्, हाम्रो त्यो ग्रुपमा चाहिँ हाम्रो आदरणीय सिस पारो सिस पनि हुनुहुन्छ है।
हजुर हजुर, पारो दिदी पनि हुनुहुन्छ, हाम्रो मोहन ब्रदर पनि हुनुहुन्छ, सुजित मगर पनि हुनुहुन्छ,
हाम्रो स्यान्डी ब्रो।
हरेक धेरैजना हुनुहुन्छ। यस ग्रुपमा धेरै आबद्ध हुनुहुन्छ। सबैको नाम लिन मैले सकिनँ, सबैको नाम मलाई थाहा भएन, त्यसमा क्षमा प्रार्थी छु।
जे होस्, अब हामीले सबैजनालाई धेरै मिस गरेका छौँ। आज जो सूर्यकुमारी सिलवाललाई सहयोग गर्नुहुने सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सर्वप्रथम चाहिँ तपाईँ आज यहाँ आइपुग्नु भएको चाहिँ हाम्रो आदरणीय पारो सिस अनि समीर सरको मार्फतबाट गीता दिजूसम्म पुग्नुभयो अनि आज गीता दिदीलाई लिएर हजुर यहाँ आउनुभयो होइन?
हजुर हजुर
दिजु, योभन्दा अगाडि पनि हजुरले त धेरै पटक बहिनीलाई हजुरको हातबाट जो ग्रुपहरूले कलेक्सन गर्नुभएको पैसाहरू हस्तान्तरण गरिसक्नु भएको छ।
हजुर,
अहिले पछिल्लो समयमा के भन्नुहुन्छ सूर्यकुमारी सिलवालको बारेमा दिजुले?
उहाँको लागि हाम्रो कमान्डो ग्रुपको चाहिँ एउटा कोषाध्यक्षको रूपमा छु होइन।
हजुर हजुर।
त्यसै गर्दै अब उहाँलाई जति पनि रकम सङ्कलन गर्नुभएको छ विभिन्न देशमा रहनुहुनेहरूले होइन, त्यो रकम दिँदै आएको हो। र आज पनि उहाँ चाहिँ नि हाम्रो कमान्डो ग्रुपद्वारा नै उहाँहरूले पनि थाहा पाउनु भयो नि त, यसै गरी होइन, एकलेदेखि अर्को गर्दै थाहा हुँदै यसरी आउँदै आउँदै हुनुहुन्छ।
हजुर हजुर।
खुसीको कुरा यो होइन, बिरामीको लागि पनि। त्यसले गर्दाखेरि आज पनि कमान्डो ग्रुपकै अब सम्पूर्ण साथीहरूको नाम लिएर त सकिन्न होइन। अब समीर र स्यान्डी होइन, उहाँहरूसँग चाहिँ कुराकानी भइरहन्छ र समीरबाट जानकारी भएर आज चाहिँ उहाँ आउँदै हुनुहुँदो रहेछ, उहाँ मार्फत फेरि पनि आउँदैछु।
एकदमै गाह्रो। यसै गरी धेरै पटक योभन्दा अगाडि पनि निकै नै पटक यसरी हामीले मिडियामा दिजुलाई जोइन गराइसकेका छौँ। कस्तो लाग्छ दिजु, आफूलाई धेरै मानेका आफ्नो दर्शकहरू त धेरै हुनुहुन्छ होइन, योभन्दा पनि एउटा कसैले एउटा आफूलाई तपाईँलाई जिम्मेवारी नै दिएको हो नि त दिजु यो त होइन र?
हजुर हजुर, एकदमै एकदमै दिएको हो होइन। त्यसले गर्दा म पनि खुसी छु छनलाई त होइन। त अब यसै गरी अनि अब विभिन्न ग्रुपद्वारा अब बिगो चलाउनुहुन्छ उहाँहरू होइन। अब यसै गर्दै गर्दै आज हामीलाई हिजोको दिनमा त थाहा थिएन नि त उहाँ पनि यसरी आउँदै हुनुहुन्छ भने भोलिका दिनमा अरू फेरि आउनु होला होइन।
हजुर।
यसरी नै अब सम्पूर्ण श्रोता दर्शकहरूको माया मैले यसो त पाएको छु पाउनलाई होइन।
हजुर हजुर। हजुर।
त्यो भएर पनि हुनसक्छ कमान्डो ग्रुपले मलाई समावेश गराएको आफ्नो संस्थामा होइन।
एकदमै।
त्यसले गर्दा म पनि खुसी छु। जति सक्दो सम्पूर्ण सहयोगी मनमुटुहरूले चाहिँ उहाँ सूर्यकुमारीलाई अझै पनि हेल्प गर्न जरुरी छ होइन।
हजुर हजुर।
सम्पूर्ण श्रोता साथीहरू, दर्शकहरू सबैलाई म फेरि पनि अनुरोध गर्छु, यस्ता बिरामीहरूलाई हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने पनि उहाँको जीवन रक्षा गर्न हामी सक्थ्यौँ कि भन्ने लाग्छ। त्यही नै हो।
एकदमै धन्यवाद दिन चाहन्छौँ आज जो हाम्रो सर आउनुभएको छ। हजुरको शुभ नामै सोध्न बिर्सेछु सर मैले।
मेरो नाम राजेन्द्र अधिकारी, म बुढानीलकण्ठ।
हजुर, बुढा नीलकण्ठ हजुरको घर है।
हजुर हजुर, मेरो घर यहीँ बुढा। म एउटा कुरा भन्न चाहन्छु हाम्रो बिगो चलाउने सम्पूर्ण नेपाली दाजुभाइलाई, तपाईँहरू बिगो चलाएर बिन्स किनेर बिगो एपलाई धनी नबनाउनुहोस्। सूर्यकुमारी जस्तो दिदी बिरामी हुनुहुन्छ, उहाँ र उहाँ दिदी जस्ता बिरामी धेरै हस्पिटलमा हुनुहुन्छ। बिन्स किनेर बिगो एपलाई धनी नबनाउनुहोस्। तपाईँहरूले सकेको एक एक रुपियाँ जम्मा गर्नुहोस्। जस्तै हाम्रो बिगो समाज, नेपाली बिगो समाजले गरेको छ, तपाईँहरूले कसै उहाँ दिदीलाई सक्नुहुन्छ दिदीलाई गर्नुहोस्, दिदीलाई सक्नुहुन्न अरू कसैलाई बिरामीलाई मद्दत गर्नुहोस्। सम्पूर्ण बिगो चलाउने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यही आग्रह गर्दछु। धन्यवाद, नमस्ते।
सूर्यकुमारी अहिले कस्तो छ अवस्था? अलि आजभोलि अलि फेरि निकै गाह्रो भइरहेको कि जस्तो भइरहेको छ, कस्तो भइरहेछ अहिले?
आजभोलि त अलिक गाह्रो भइरहेछ। अब टाउको दुख्ने, यो घुँडाहरू एकदम दुख्ने भइरहेछ, अनि प्रेसर पनि बढिरहेछ, हातखुट्टा पनि एकदम काम छ, हिँड्न पनि सकिँदैन, खान पनि त्यति मन लाग्दैन। दबाईहरू त सबै खाइरहेको छु, त्यही पनि गाह्रो भइरहेछ, टाउकोहरू दुख्ने, प्रेसर बढ्ने भइरहन्छ।
रिचेकको लागि अब कहिले जानुहुन्छ हस्पिटल?
असार 10 गते।
असार 10 गते बोलाउनु भएको छ है डाक्टरले।
हजुर।
तपाईँलाई कस्तो लाग्छ? जे भए पनि हाम्रो कोमान्डो ग्रुप अनि आज हाम्रो सर आउनु भएको छ अनि आदरणीय दिजु गीता दिदीसँग एकदम हरपल भेटिरहने मौका अनि दिदीको माया आशीर्वाद पाउनु भएको छ। दिदीले सम्पूर्ण दर्शकहरूसँग आग्रह गरिदिनु भएको छ, हजुरको लागि अपिल गरिदिनु भएको छ। दिदीको साथ सपोर्ट माया पाइरहँदाखेरि अनि हाम्रो जो तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरूको मायाहरू पाइरहँदा कस्तो फिल भएको छ अहिले? अलिकति हौसलाहरू बढ्ने त्यो खालको भएको छ, अलिकति खुसी लाग्ने कस्तो भइरहेछ?
खुसी छु। अब म आफूले गर्न नसक्दाखेरि पनि मेरो अवस्था हेरेर उहाँ गीता दिदी, समीर सर, पारु सिज सबैजनाले उहाँहरूलाई समेटेर मेरो दुःख देखेर सबैजनाले सहयोग गरिदिनु भएको छ। त्यसमा म धेरै धेरै आभारी छु। म धेरै बोल्न त सक्दिनँ, तैपनि एकदम खुसी लाग्छ। अब मलाई लाग्छ यस्तै गरी साथ सहयोगहरू मिल्यो भने मेरो अपरेसन चाँडै हुन्छ जस्तो मनमा राखिराखेको छु, त्यही लाग्छ।
उहाँलाई धेरै गाह्रो पनि भइरहेको छ। हामी सर आज कति पैसा कलेक्सन गरेर लिएर आउनु भएको छ हजुरले ग्रुपबाट?
आज हाम्रो नेपाली बिगो समाजले उहाँ दिदीको बिरामीको उपचारको लागि 50,000 नेपाली सहयोग गर्नुभएको छ। त्यही सहयोग म आज दिदीको, हाम्रो गायिका दिदीको हातबाट उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ, जसले सूर्यकुमारी सिलवाललाई सहयोग गर्न चाहनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको श्रेय चाहिँ मैले अब कोमान्डो ग्रुप भयो अनि जुन अहिले आज आउनुभएको ग्रुप हुनुहुन्छ अनि एकदमै आदरणीय सर हुनुहुन्छ समीर केसी सर अनि पारु सिसलाई मैले एकदमै धेरै मिस गरिरहेको छु। सबैको साथ सपोर्ट सहयोग अनि आज आउनुहुन्छ मेरो आदरणीय दिजु, उहाँ एकदम सबैको मनमुटुमा बस्न सफल दिदी हुनुहुन्छ।
दिदी, हजुरको हातबाट उहाँ दिदीको उपचारको लागि सहयोग गरिदिनुहोस्।
एकदमै एकदमै thank you so much है। यहाँहरूको ग्रुपलाई पनि एकदम धेरै धेरै धन्यवाद। यसै गरी अघिल्ला दिनहरूमा पनि कमान्डो ग्रुपद्वारा यसरी नै रकम प्रदान गर्दै आएको हुँ होइन। एकदम खुसी छु, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको बिगोले अझै यस्तै यस्तै कामहरू गर्दै अगाडि बढ्नु होला होइन।
धन्यवाद।
यस्तै चाहिँ नि बिरामी रोगीहरू अझै कति हुनुहुन्छ हाम्रो देशमा होइन।
हजुर।
उहाँहरूसम्म यहाँहरूको चाहिँ भावना पाइला चल्दै जाओस्, उहाँहरूसम्म पुग्न सक्नुहोस् होइन। र हाम्रो सूर्यकुमारीको चाहिँ अब असार 10 गते हामी अपरेसन भन्नुभएको छ डक्टरले होइन।
हजुर हजुर।
असार 10 गते चाहिँ लिएर आउने भन्ने कुरो भएको छ र उहाँको अपरेसन हुन्छ या हुँदैन, किनकि उहाँलाई अन्य रोगहरू पनि छ क्या होइन। त्यसले गर्दाखेरि 10 गते नै अपरेसन हुन्छ भनेर भन्न सक्ने अवस्था छैन होइन।
उसको सकिँदैन।
त्यसले गर्दाखेरि बोलाउनु भएको छ। अब 10 गते गएपछि के हुन्छ त्यस अनुसारले पनि कमान्डो ग्रुप चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो कुराहरू छ होइन।
हजुर हजुर।
डक्टरको भनाइअनुसार हामी जानुपर्छ। यतिन्जेलसम्म हाम्रो अकाउन्टमा रकम पनि जम्मा हुँदैछ होइन। त्यो रकम लिएर चाहिँ हामी 10 गते हस्पिटल जाने भन्ने कुरा छ। त्यही नै हो।
हाम्रो दर्शकहरूलाई जानकारी गराइसक्नु भएको छ दिजुले। सर के भन्नुहुन्छ अन्तमा?
अन्तमा म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा छरेर बस्नुभएको सबैजनालाई उहाँ दिदीको स्वास्थ्य उपचारको लागि सक्दो सहयोग गरिदिनु होला। उहाँ आफैमा पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई क्यान्सर मात्रै होइन अरू पनि धेरै रोग छ। उहाँको 10 गते आउँछ, यो 10 गते होइन, यो
हजुर।
हजुर,
10 गते उहाँको फेरि चेकअप हुँदैछ, अपरेसनै हो
अपरेसन चाहिँ
अब गर्ने कि
होइन?
अब
नगर्ने त्यो थाहा हुन्छ।
हजुर हजुर, उहाँलाई प्रेसर, सुगर, युरिक एसिड जस्तो लगायत अरू पनि बिरामी छ।
युरिक एसिडहरू
यो कम भएको खण्डमा उहाँलाई फेरि हस्पिटलमा लगेर भर्न सम्भावना छ।
भर्ना गर्ने सम्भावना
हेरौँ के हुन्छ, सबै कामना गरौँ, उहाँको शीघ्र स्वास्थ्य कामनाको प्रति छौँ।
त्यही हो।
लाभ।
हजुर, लाभ गर्छु।
के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई, के भन्नुहुन्छ बहिनी?
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यति धेरै सहयोग गरिदिनु भएको छ। अब मेरो मुटुको अपरेसन हुन्छ, भल चेन्ज हुन्छ, मेरो नानीहरूले आमा पाउँछन्, मैले एउटा खुसी पाउँछु, मेरो नयाँ जीवन पाउँछु मैले भन्ने एकदम साथ सहयोग बटुलेर बसेको छु, मनमा लागेको छ। धेरैजनाले सहयोग गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त समीर सर र पारुशिषलाई म धेरै सम्झिन्छु, किनकि म पनि एउटा विदेशमा गएर कमाउन सक्थेँ होला सायद। आज यस्तो दिन मैले भोग्नु परिरहेछ, तर पनि उहाँहरूले आफ्नो देश छोडेर विदेशमा गएर धेरै दुःख पसिना चुहाएर आफ्नो दुःख गरेर दिन भोक रात नभनिकन कमाउनु भएको एक एक रुपियाँ पैसा सबैजनाबाट समेटेर मलाई यसरी उपचारको लागि भनेर एउटा आफ्नो दिदीबहिनी सम्झेर, आफ्नो चेलीबेटी सम्झेर मलाई सहयोग गर्नुभएको छ। त्यसमा म धेरै धेरै खुसी छु। मैले पनि सोचेको थिएँ म केही हुँला केही गरौँला भनेर सोचेको थिएँ, आज यो दिन देख्नु परिरहेको छ, तैपनि म खुसी छु। उपचार पाउँछु भनेर, नयाँ जिन्दगी पाउँछु भनेर म एकदम खुसी छु। सबैजनाले सहयोग गरिदिनुहोस्, यसै गरी सहयोग गरिदिनु भयो भने मैले नयाँ जिन्दगी पाउँछु भन्ने आशा छु।
तपाईँलाई एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अनि हाम्रो विदेशमा बस्नुहुने सम्पूर्णले धेरैभन्दा धेरै माया गर्नुभएको छ। अवश्य पनि तपाईँको उपचार हुन्छ, यो आँखाको आँसु पुस्ने काम गर्नुभएको छ सम्पूर्ण दर्शकहरूले, होइन त दिजु?
एकदमै एकदमै गर्नु भएको छ र यो निरन्तर गरिरहनु हुनेछ भन्ने आशा पनि लिएको छु मैले। सम्पूर्ण श्रोता दर्शक, सम्पूर्ण यस्तै सहयोगी भावना लिएर अगाडि बढ्नुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनी सम्पूर्णलाई फेरि पनि आग्रह गर्न चाहन्छु होइन, उहाँको जीवन हामी बचाउन सकौँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिजु। बहिनी, तपाईँलाई योभन्दा पछि सहयोग गर्ने कोही जो तपाईँलाई अब सूर्यकुमारी सिलवाललाई नै फोन गरेर हामी सहयोग गर्छौँ भन्ने खालको त्यस्तो जुन तपाईँको भिडियो हेर्ने दर्शकहरूको लागि मोबाइल नम्बर भनिदिन सक्नुहुन्छ?
सक्छु। मेरो नाम हो सूर्यकुमारी सिलवाल, मेरो बसाइ लगनखेल ललितपुर। मेरो कन्ट्याक्ट नम्बर हो 9803342446, 9803342446।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर। यत्रो धेरै रकम लिएर यहाँसम्म सूर्यकुमारी सिलवालको लागि दुःख पाउनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। दुःख होइन, यो हाम्रो सेवा हो, सेवा नै धर्म हो भने जस्तै हाम्रो ग्रुपको नाम पनि त्यस्तै छ, नेपाली बिगो सेवा समाज। यो समाजले गरेको, म एकजनाले मात्रै गरेँ, त्यसमा मलाई केही दुःख छैन।
हजुर हजुर, एकदमै धन्यवाद दिन चाहन्छु नेपाली बिगो सेवा समाज र कमान्डो ग्रुप का सम्पूर्ण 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 जो जो हुनुहुन्छ सूर्यकुमारी सिलवाललाई सहयोग गर्ने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
विशेष धन्यवाद समीर सर, पारुशिष अनि मेरो आदरणीय दिजु गीता देवी दिजुलाई दिन चाहन्छु। दिजु, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त्यही नै हो। अब हामी चाहिँ कमान्डो ग्रुप को मेन गरी चाहिँ होइन, किन सुरुवाती दिनदेखि गर्दै आएको उहाँको लागि होइन, हामी 10 गतेको प्रतीक्षामा छौँ, डाक्टरको भनाइ हामी कुरिरहेछौँ, त्यही अनुसार अनि हामी कसरी जाने त्यो अनुसार प्रोसेस हुन्छ नि अगाडि।
हजुर, एकदमै के हो त्यो नै, त्यसपछि प्रोसेस।
त्यही हो। धन्यवाद एकदमै।
हस् दिदी, आफ्नो व्यस्तताको बावजुद पनि एकदमै बहिनीको सहयोगको लागि यहाँसम्म उपस्थित भइदिनु भयो। फेरि भेट्ने बाचा गर्दै आजलाई पनि हामी बिदा हुन चाहन्छौँ।
एकदम हुन्छ, नमस्कार।
हस् त, नमस्कार।
हस्त नमस्ते।
www.fewatimes.com.